अलेक्जेन्डर the ग्रेटको नाम सुन्नु भएको होला तपाईँले, one of the great conquerors of our time. Alexander the Great एउटा फिलोसोफर भठाम जान्छन्। त्यो फिलोसोफर आरामसँग घाम तापेर बसिरहेको हुन्छ, जाडोको टाइम हुन्छ। अलेक्जेन्डर जब जान्छन् र अनि भन्छन् कि त्यो फिलोसोफरलाई, तपाईँलाई जे चाहिन्छ म त्यो दिन्छु, माग्नु के चाहिएको छ? अब त्यो फिलोसोफर अब मस्त आफ्नो घाम तापिरहेको छ अनि भन्छ कि भाइ चाहिएको त छ, तैँले जुन घाम छेकिरहेछस् मेरो, मलाई त्यही चाहिएको छ। अब यसपछि अलेक्जेन्डर the great भन्छन् कि मदेखि डर लाग्दैन तपाईँलाई? अब उत्तरमा त्यो फिलोसोफर यो भन्छन् कि त राम्रो मान्छे होस् कि नराम्रो मान्छे होस्। अब अलेक्जेन्डर the great भन्छन् मलाई त लाग्छ म राम्रो मान्छे हो। अब त्यो फिलोसोफरको जवाफ यो आउँछ कि यो कुरालाई लिएर अब राम्रो मान्छेसँग किन डराउनु त? अलेक्जेन्डर अब यहाँ हाँस्दै भन्छन् कि तपाईँ एउटा टबमा बस्नुहुन्छ, जे भेट्यो त्यही खानुहुन्छ, जहाँ बस्यो त्यही खानुहुन्छ, त्यही नै मलाई यस्तो लाग्छ कि तपाईँ एकदम सेटिस्फाइड हुनुहुन्छ आफूसँग। म जोसँग यति धेरै साम्राज्य छ त्यही पनि किन म तपाईँलाई आफूभन्दा खुसी पाइरहेको छु? अब त्यो फिलोसोफर भन्छन् कि किनकि भाइ मैले मेरो इच्छा, डिजायर, कामनाहरूलाई जितिसकेँ, तर तिमी अझै त्यसको गुलाम हौ। तिमी पुरै दुनियाँमा त्यो खोज्दैछौ जसलाई मैले यहीँ बसी बसी पाइसकेँ। अब यति सुनिसकेपछि अलेक्जेन्डर हिँड्छन् त्यहाँबाट। उनको सिपाहीहरू त्यो फिलोसोफरको मजाक उडाइरहेको हुन्छन् र उनीहरूलाई हेर्दै अलेक्जेन्डर the great यो भन्छन् कि यदि म अलेक्जेन्डर the great नभएको भए म त्यो मान्छे जस्तो हुन्थेँ। अब त्यो फिलोसोफरको नाम हो डायोगनिज अफ सिनोपे। अब प्लेटोले पनि यो फिलोसोफरलाई म्याड सोक्रेटिसको नाम दिएका थिए। सोक्रेटिस पागल भएको भए, म्याड भएको भए, सोक्रेटिस पागल भएको भए, म्याड भएको भए यिनै फिलोसोफर जस्तो हुन्थे। आफ्नो टाइममा प्लेटो कोहीसँग डराउँथेनन्, तर डायोगनिजसँग उनी लास्टै डराउँथे। एउटा यस्तो फिलोसोफर जसले आफ्नै देशको मुद्रा, करेन्सीहरूलाई खराब गर्न थालेका थिए, त्यसको भ्यालुलाई घटाउन थालेका थिए। उनी यो भन्थे कि यो सिक्काहरू र यो मेटेरियलिजमको कुनै भ्यालु छैन, यो जस्ट तिमीहरूलाई करप्ट र भ्रष्ट बनाइरहेको छ। यसले पब्लिकमा खान पिउन, इभन मास्टरबेसन ओर जति पनि डेलीको काम हुन्छ, Diogenes consider this natural flow, प्रकृतिको कुरा हो, जब मन लाग्छ तब गर। उनी सोसाइटल नर्म्सलाई तोड्न चाहन्थे। यो ठाउँमा यदि बसेर खान मनाइ गरेको छ भने म त्यही ठाउँमा बसेर खान्छु, रोकेर देखाऊ। सो अब यो भिडियो चाहिँ डायोगनिजको बारेमा हुन्छ, जस्ट एनेक्डोटल कुरा हो, किनकि डायोगनिजको कुनै रेकर्डेड फिलोसोफी छैन, कुनै किताब, कुनै आर्टिकल, कुनै स्क्रिप्चर केही छैन, धेरै हिस्ट्री छैन उनको बारेमा, बट मान्छेहरूको मुखबाट धेरै किस्सा कहानीहरू सुन्न पाइन्छ। Plato, Aristotle, Stoic philosophers or existentialist philosopher सबले उनको बारेमा बोलेका छन्। Let's try to understand how Diogenes was the most savage philosopher of all time अनि कसरी उनको फिलोसोफीलाई मोडर्न वर्ल्डमा युज गरिँदैछ, to be specific in Stoicism and existentialism. डायोगनिजलाई बुझ्न अघि एउटा स्कुल अफ थटलाई बुझ्न जरुरी छ, जुन हो सिनिसिजम। यसको फाउन्डिङ फादर डायोगनिज आफै हुन्। अब यो स्टार्ट चाहिँ नर्दर्न टर्की र ग्रिक रिजनबाट भएको हो। डायोगनिज जस्तो मान्छेलाई ग्रिकमा चाहिँ कुनिकोज भनिन्थ्यो, जसको मतलब हो कुकुर। अब एक साइडमा त कुरा छ महान फिलोसोफर जो चाहिँ स्टोइसिजम, एक्जिस्टेन्सियलिजम जस्तो स्कुल अफ थट्स जोबाट इन्सपायर भएको हो, र अर्को साइडमा उनकै देशको उनकै आफ्नै मान्छेहरू उनलाई कुकुर भनिरहेछन्। अब किन हो त यस्तो? किनकि उनको एउटा बानी थियो, उनी आफू अगाडिबाट हिन्डुल गर्ने सबलाई टोक्थे, not literally. अब चाहे त्यो कोही एउटा सानो व्यापारी होस् या चाहे त्यो कोही ठुलो नोबल हाउसहोल्डको मान्छे, सबलाई केही न केही सुनेर हुन्थ्यो उनी। सबलाई यही भन्थे कि हेर कसरी तैँले सबलाई यही भन्थे कि उनी हेर कसरी तैँले आफूले आफूलाई बिर्सिसकिस्, कसरी आफू एउटा सोसियल नर्ममा हराइसकिस्। तब मान्छे भन्थे कि जसरी एउटा कुकुर भुक्छ यो पनि त्यसरी नै भुकिरहेछ। तर यो चाहिँ डायोगनिजको लागि एउटा राम्रो सिम्बोलिजम थियो। अब एकचोटि विराट कोहलीसँग एउटा रिपोर्टरले प्रश्न सोध्छन् कि कसरी आफूले आफूलाई ह्यान्डल गर्नुहुन्छ जब दिन खराब हुन्छ, ब्याटिङ राम्रो गइरहेको हुन्न। तब विराट कोहली भन्छन् कि म जस्ट घर जान्छु अनि त्यहाँ मलाई एउटा कुराले रेस्पेक्ट दिन्छ, चाहे मेरो ब्याटिङ चलोस् नचलोस्, त्यो मेरो कुकुर हो, त्यसलाई केही फरक पर्दैन कि मैले 100 रन बनाएँ, 50, 2, 3, 10 जतिसुकै रन बनोस् मेरो ब्याटबाट, त्यसले मलाई सधैँ खुसी साथ ट्रिट गर्छ। अब यही कुरामा डायोगनिज भन्थे कि कुकुरहरू वर्तमानमा बाँच्छन्, they live in present.
तिनीहरूलाई धन सम्पत्ति इज्जत केहीसँग केही लिनु दिनु छैन, they are just happy. र सबभन्दा इम्पोर्टेन्ट कुरा उनीहरूसँग एक फ्रिडम छ, स्वतन्त्रता छ, र त्योभन्दा ठुलो कुरा के नै हुनसक्छ र। त्यही भएर डायोगनिज र उनको स्टुडेन्टहरूलाई कुनिकोज भनिन्थ्यो। अब उनको जति पनि कहानीहरू स्टोरीहरू अगाडि आउँछ त्योबाट यो थाहा हुन्छ कि उनी निकै गरिब खालको लाइफस्टाइल बाँच्थे, एकदम खराब हालत थियो उनको। एउटा सेरामिकको ब्यारलमा बस्थे उनी, ब्यारल हुन्छ नि, बुझ्नुहुन्छ नि, त्यो गोलो ड्रम टाइप हो, त्यहीँ खाने त्यहीँ सुत्ने, this was his lifestyle. अब जान्न पर्ने कुरा यो हो कि यति धेरै हाई इन्टेलेक्ट, यस्तो डिप थिङ्कर, आफ्नो टाइमको अलमोस्ट सबै कुरा जान्थे, त्यही पनि एउटा ब्यारलमा बस्ने, डजन्ट मेक सेन्स। डायोगनिज एउटा ब्याङ्करको छोरा थिए। त्यो टाइमको ब्याङ्कर कुन लेभलमा धनी थिए भन्ने कुरा नगरौँ, एउटा नोबल हाउस होल्डबाट आउँथे उनी। अब सिनोपे जुन त्यो एउटा ठाउँ थियो, उनी त्यहाँबाट करेन्सी सिक्काहरूलाई त्यहाँ फुटाउँदै हिँड्न थालेका थिए। अब त्यो सिक्काहरूमा केही कोर्दै मेटाउँदै दाग लगाउँदै हिँड्न सुरु गरेका थिए उनले। उनको रिजन यही हुन्थ्यो कि यो मेटेरियलिस्टिक कुराहरू नै यो दुनियाँलाई, स्पेसली युथ्सहरूलाई करप्ट गर्दैछ। अब यही चक्करमा उनी र उनको बुवालाई एक्जाइल गरेको थियो त्यो सहरबाट। अब कोही हिस्टोरियन्सहरू भन्छन् कि उनलाई मात्रै, कोही भन्छन् कि बाउ छोरा दुवैलाई। सब कुरा खोसियो उनीहरूबाट, सबै पैसा, सबै जमिन, जति जे छ सब कुरा जफत गरियो उनीहरूबाट। अब उनको सबभन्दा ठुलो कुरा भनेको के थियो त? The rejection of conventional values. सिनिक्सहरू जो हुन्छन् उनीहरू सोसल स्ट्याटस, पावर, वेल्थ सब कुरा रिजेक्ट गर्छन्, केही चाहिँदैन उनीहरूलाई। अब यहीसँग रिलेटेड एउटा स्टोरी यो छ कि डायोगनिजलाई कसैले सोध्यो कि एकचोटि, भाइ तिमी कहाँबाट आएको, एड्रेस के हो तिम्रो भनेर। अब एन्सरमा डायोगनिज यो दिन्छन् कि I am cosmopolitan, म कोहीसँग डिबेट गर्दिनँ, म कोहीसँग वाद विवाद गर्दिनँ, मेरो जाति, मेरो धर्म, मेरो जेन्डर, मेरो रेस, यो केही मान्दिनँ, म सबलाई एकै ठान्छु, so I am a cosmopolitan. अब अघि पनि मैले भने कि उनी पब्लिकमै खाने पिउने गर्थे, लाइक अब अहिले हामी रोड साइडमा बसेर पानीपुरी चटपटे खाइदिन्छौँ नि, अब त्यो टाइममा चाहिँ त्यस्तो गर्न मिल्दैन थियो, त्यसलाई डिसरेस्पेक्टफुल मानिन्थ्यो। तर डायोगनिजलाई बाल छैन, आफू मस्त खाइरहेछ, जे मनमा आउँछ त्यही गर्दैछन्। उनी भन्थे कि तिमीहरू को हौ मलाई रोक्ने, एट the and सबैलाई यही धरतीमा मिल्न छ, so who are you to make all these rules, कि एउटा ठाउँमा बसेर खान मिल्छ एउटामा मिल्दैन। अब अर्को उनको लाइफको मोस्ट इन्ट्रेस्टिङ आस्पेक्ट हो the virtue and self sufficiency. Cynics and Diogenes जस्तो मान्छेहरू भर्च्यु यानि कि उच्चतम किसिमको काम र सेल्फ सफिसियन्सी आत्मनिर्भरता, यसलाई निकै इम्पोर्टेन्स दिन्थे, आफूमा निकै भरोसा राख्थे उनीहरू। अब यता निकै इन्ट्रेस्टिङ स्टोरी छ उनीसँग रिलेटेड कि डायोगनिज र प्लेटो। अब प्लेटोको चाहिँ आफ्नो एउटा एकाडेमी थियो जहाँ उनी पढाउँथे, प्लेटो the academy. उनी पढाउँदै थिए त्यहाँ एक दिन उनी भन्दै थिए कि मान्छे चाहिँ बिना पखेटाको चरा जस्तै हो, फेदरलेस बाइपेड, बाइपेड माने मान्छे जो फेदरलेस बाइपेड, फेदरलेस बाइपेड हो मान्छे, बाइपेड माने कि जो दुई खुट्टामा हिँड्छ। अब यो कुरा पुग्यो डायोगनिजको कानमा, डायोगनिजलाई रिस उठ्यो। उनले एउटा कुखुरा समाते, त्यसको सब भूतलाई निकालेर नाङ्गै बनाइदिए अनि लगे प्लेटोको क्लासमा। सबलाई देखाउँदै भन्छन् कि यो हो प्लेटोको मान्छे, आहा कति राम्रो मान्छे हो यो, कति धेरै एबिलिटी छ योसँग, जस्ट आफ्नो फेदर मात्रै त छैन। अब सब विद्यार्थीहरू प्लेटोको जति पनि छन् उनीहरू हाँस्छन् त्यहाँ। प्लेटो भए नर्भस, उनी भन्छन् कि मान्छे उस्तै उस्तै त हो, जस्ट हात खुट्टा अलि अलि ठुलो, औँलाहरू अलिअलि ठुलो, यस्तै भन्दैछन् प्लेटो। अब डायोगनिजको दिमाग चल्छ, डायोगनिज भन्छन् कि प्लेटोले त चरासँग कम्पेयर गरिदियो, अब तर मान्छे जो छ उसको दिमाग कति कम्प्लेक्स छ, ह्युमन एक्जिस्टेन्स, ह्युमन माइन्ड यति ठुलो छ, यति कम्प्लेक्स छ, यति ब्रोड छ, तर प्लेटो के भन्दैछ, एउटा चरा हो। अब यति सुनेपछि प्लेटो चुप। अब यस्ता स्टोरीहरू, यस्तै एनेक्डोट्सहरू प्रुभ गर्छन् कि डायोगनिज कति स्याभेज थिए, कति रुथलेस थिए। प्लेटो त्यो टाइमको top politician, top educator, top लेभलको मान्छे, उसको अगाडि एउटा मान्छे आफ्नो ब्यारलबाट उठेर आएर सबको अगाडि उसको थ्योरीलाई चकनाचुर पारेर छोडिदिए। प्लेटो डराएर त्यसपछि तारिफ पनि गरे कि दिमाग धेरै छ यो मान्छेसँग, जस्ट यही हो कि कता भड्किए उनी, नत्र सोक्रेटिज सुक्रातभन्दा पनि अगाडि पुग्न सक्ने क्यापेबिलिटी छ उनमा। सोक्रेटिज यदि म्याड हुन्थ्यो भने, पागल हुन्थ्यो भने डायोगनिज भन्थे, यही भन्थे प्लेटो। अब यति कम्प्लेक्स फिलोसोफी छ उनको, यति धेरै इन्टेलेक्ट छ, तर पनि एउटा मिनिमलिस्टिक लाइफस्टाइल, सिम्पल लाइफस्टाइल बाँच्थे उनी। यहीसँग रिलेटेड अर्को एउटा स्टोरी छ कि डायोगनिज चाहिँ एक फेर आफ्नो ब्यारेलमा बसेर कचौरो, काठको कचौरो अब जे भने नि त्यसमा राखेर पानी पिउँदै थिए। अब अलि पर उनले देखे कि एउटा बच्चा आएर भर्खर पानी परेको सिचुएसन छ, बाटोको खाल्डोमा पानी जमेको छ। त्यो बच्चा आएर त्यो खाल्डोमा हात हालेर पानी खाइदियो। यो देखेर डायोगनिजले आफूसँग भएको त्यो कचौरो फालिदिए, यो भनेर कि यो बच्चा जब यो आफ्नो हातले पानी खान सक्छ भने म कुन चाहिँ भगवान् हो र मलाई यो भाँडो चाहिने। अब this सोच कि how simplistic life he chose for himself. र सिम्प्लिसिटीबाट उनको मतलब यो हो कि के चल्दैछ यो दुनियाँमा, यो धनी मान्छेहरू, यो नोबल मान्छेहरूलाई केही गर्दैनन् आफू, हरेक कुराको लागि सर्भेन्ट चाहिन्छ यिनीहरूलाई, हरेक कुरामा लग्जरी चाहिने, हरेक कुरामा कम्फर्ट चाहिने। कसैलाई 24 घन्टा कोही पङ्खा घुमाएर बसिरहेछ गर्मी नहोस् भनेर, गर्मी होस् जाडो होस् सबलाई लग्जरी चाहिएको छ, सबलाई कम्फर्ट चाहिएको छ, सबलाई आराम चाहिएको छ। उनी भन्थे कि सिक केही यो बच्चाबाट जो आफ्नो हातबाटै पानी उठाएर खाइरहेछ, at the end of the day just प्यास नै त मेटाउने हो, हातबाट खाऊ या कचौराबाट खाऊ, अब या सुनको चम्चा लिएर खाऊ। यो बच्चावाला कहानीको पोइन्ट यो हो कि डायोगनिज आफ्नो फिलोसफी खुब फलो गर्थे। यो होइन कि अरूलाई जस्ट ज्ञान दियो आफू चाहिँ मस्त लग्जरीमा बाँच्दिने, उनी यस्तो गर्दैनथे। Very simplistic, very minimalistic. अब यो जस्तै अरू निकै इन्ट्रेस्टिङ स्टोरीहरू छ डायोगनिजसँग रिलेटेड, कुनै अर्को भिडियोमा कुरा गरौँला त्यसको। निकै इन्ट्रेस्टिङ मान्छे थिए डायोगनिज। फर्मल डकुमेन्ट्स, इन्फर्मेसन त्यस्तो केही पनि छैन उनको, जति पनि इन्फर्मेसन छ सब एनेक्डोट्स कोही न कोहीबाट आइरहेछ। मान्छे जति धेरै इन्ट्रेस्टिङ हुन्छ उसको त्यति नै कम डकुमेन्ट्स पाइन्छ त्यति बेलाको। जब उनको मृत्यु भयो, अब यो पछाडि पनि थुप्रै कन्सपिरेसी थ्योरीहरू छ। कोही भन्छन् कि बिरामी भएर, कोही भन्छन् कि उनलाई कुकुरले टोकेर रेबिज भएको थियो, अब कोही भन्छन् कि उनले यति धेरै अक्टोपस खाए कि त्यही भएर उनको देहान्त भयो। सबको आफ्नो आफ्नो अलग अलग भर्जन छ उनको स्टोरी, सबको आफ्नो आफ्नो अलग अलग भर्जन छ उनको डेथको। So this was the story of Diogenes the dog. Hope you like it. See you in the next video.